ल सबैजनाले पेज नम्बर 203 मा हेरौँ त। 203 मा 2077 सालको क्वेसन एउटा बाँकी छ है। 77 साल क्वेसन नम्बर 15 ए को बाँकी छ, 203 पेज है त। ल यसमा हामीलाई हेरौँ त, यसमा रिक्वायर्डमा 203 पेजको 2077 सालको क्वेसन है। यसमा रिक्वायर्डमा हामीलाई के भनेको छ भने अब यहाँनिर मर्चेन्डाइज पर्चेज बजेट भनेको छ। यो हामीले मर्चेन्डाइज पर्चेज बजेट भनेर हामीले यहाँ पढिसक्यौँ यो हो। हामीले sales budget, production budget, material consumption budget, material purchase budget र मर्चेन्डाइज पर्चेज बजेट भनेर पाँचवटा बजेट पढ्यौँ। र त्यसमा operating and selling expenses budget पनि भनेको छ, त्यो हामीले पढेका छैनौँ। र यो जुन एक्स्ट्रा 3-4वटा बजेट आज पनि हामी पढ्छौँ है, पाँचवटा हामीले पढिसक्यौँ, इक्जाममा सोध्ने यही पाँचवटा हो। र यो सँगसँगै यो चारवटा पनि हामी आज अझ पढ्छौँ, यिनीहरू पनि सोध्न सक्छ। र यिनीहरूलाई मैले सुरुमा फर्मेटहरू लेखाउँदैन, त्यही क्वेसन नै गर्ने बेला त्यहीँनिर फर्मेट बुझाउँछु है। ल यसको एक नम्बरमा हामीलाई के भनेको छ भने सबैजनाले हेरौँ त। यसको एक नम्बरमा हामीलाई मर्चेन्डाइज पर्चेज बजेट भनेको छ हो। यो त हामीले पढिसक्यौँ नि, होइन र? MERCHANDIZE merchandise purchase budget भनेर यो बजेट हामीले पढिसकेको हो। हिसाब अहिलेसम्म सायद एउटा पनि गरेनौँ मर्चेन्डाइज पर्चेज, त्यही फर्मेटमा राख्ने गर्ने त हो नि है, अरू के छ र। ए कति महिनाको भनेको छ? फर्स्ट 3 मन्थ भनेको छ, जनवरी फेब्रुअरी मार्च जति दिएको छ पुरै लेखिदिने है, कहिल्यै पनि जनवरी फेब्रुअरी मार्च अप्रेल भनेर सबै लेखिदिने। ल भने यतापट्टि मन्थ जनवरी फेब्रुअरी मार्च अप्रिल भनेर यसरी दिएको छ, यतापट्टि पर्टिकुलर्स दिएको छ है। ल यो भयो। अनि यसमा हामीले के गर्ने हो भने लगभग हामी सबैजना sales budget, production budget, material consumption budget र मेटेरियल पर्चेज बजेटसम्म पर्फेक्ट भइसक्यौँ होला। यो मर्चेन्डाइज बजेट पनि हामी यो गरौँ है। यो तपाईँहरूले फर्मेट नहेर्नु के, यो हेर्नु है, बुझ्नुभयो? यो हेर्नु है। मर्चेन्डाइज पर्चेज बजेटमा हामीले के गर्ने, सेल्सबाट ग्रस प्रफिट घटाउने, कस्ट अफ गुड्स सोल्ड निकाल्ने, अनि क्लोजिङ स्टकलाई जोड्ने, ओपनिङ स्टकलाई घटाउने। त्यो त्यत्रो फर्मेट किन हेरिराख्नु पर्यो है? यति थाहा पाउने कि कति सजिलो गरेर लेखाइदिएको छु मैले। हेर्नु त, यो सेल्स लेख्ने सुरुमा है भने सुरुमा हामीले सेल्स लेख्नु पर्यो, बुझ्नुभयो? सेल्स कति छ भने अब यहाँनिर सेल्सको यहाँ चाहिँ हामीले अमाउन्ट लेख्नुपर्छ, युनिट होइन है, सेल्स अमाउन्ट लेख्ने हो भने सेल्स कति छ भने हामीलाई 8 लाख क्वेसनमा दिएकै छ। यहाँनिर सेल्सको युनिट दिएर तलपट्टि एसपिपियु दियो भने सेल्स युनिटले एसपिपियुलाई गुणन गरेर सेल्स अमाउन्ट लेख्नुपर्छ है। यहाँ चाहिँ 8 लाख अनि 7 लाख अनि 6 लाख अनि फेरि 6 लाख दिएको छ भने ए यो हेर्दै गर्दै गर्ने के फर्मेट पल्टाउँदै नपल्टाउने, सेल्सबाट ग्रस प्रफिट घटाउने अनि कस्ट अफ गुड्स सोल्ड निकाल्ने भन्यो होइन त। सेल्सबाट हामीले ग्रस प्रफिट घटाउने हो भने ग्रस प्रफिट कति त, यसको बारेमा केही न केही बोलेको हुनुपर्छ क्वेसनमा। सबैजनाले हेरौँ त क्वेसनको त्यो तालिकाको तलपट्टि the gross profit margin on sales will be 40% भनेको छ। सेल्सको 40% ग्रस प्रफिट हो भन्छ भने सेल्स भनेको यो सबै हो, यसको 40% ग्रस प्रफिट हो के, यो भनेको 40% अफ सेल्स गर्ने। 80,000 8 लाखको 40% 8 चौको 32, 3,20,000 हुन्छ। 7 लाखको 40% 7 चौको 28, 2,80,000 हुन्छ। 6 लाखको 40% 6 चौको 24, 2,40,000 हुन्छ। यो पनि 2,40,000 हुन्छ है। ए सेल्सबाट ग्रस प्रफिट घटाएर तपाईँको के निकाल्ने, कस्ट अफ गुड्स सोल्ड निकाल्ने भने 8बाट 3 20 घट्यो भने 4,80,000, 7बाट 2 80 घट्यो भने 3 4,20,000, 6बाट 2 40 3 3,60,000, 6बाट 2 40 3,60,000। ए सेल्सबाट ग्रस प्रफिट घटाएर सरी सेल्सबाट ग्रस प्रफिट घटाएर कस्ट अफ गुड्स सोल्ड, सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घट्यो भने ग्रस प्रफिट आउँछ, सेल्सबाट ग्रस प्रफिट घटाउने कस्ट अफ गुड्स सोल्ड आउँछ। यति गऱ्यौँ भने अब हामीले के गर्ने त, एड क्लोजिङ स्टक। यहाँ कहिले पनि उल्टो जस्तो छ कि जता पनि ओपनिङ स्टक घट्छ भने क्लोजिङ स्टक जोडिन्छ, जुनमा पनि है क्लोजिङ स्टक जोड्ने हो भने यो क्लोजिङ स्टक भनेको जस्तै प्रोडक्सन बजेटमा फिनिस गुडको ओपनिङ स्टक अथवा क्लोजिङ स्टक हुन्थ्यो, मेटेरियल पर्चेज बजेटमा र मेटेरियलको क्लोजिङ स्टक र ओपनिङ स्टक हुन्थ्यो। तर मर्चेन्डाइज पर्चेज बजेटमा हाम्रो मर्चेन्डाइज इन्भेन्ट्री भनेर दिएको हुन्छ है, यसमा न केही प्रब्लम नै छैन। भने पढाउँदा आफ्नो ओल्ड is गोल्डको ताली क्वेसनको तलपट्टि the gross profit margin on यो भइसक्यो। The merchandise inventory will be equal to meet next month sale need. Next मन्थको sales जति आवश्यकता परेको छ त्यो भनेको इन्भेन्ट्री हो भनेको छ। तर क्लोजिङ हो कि ओपनिङ हो, जहिले पनि क्लोजिङ नै हो क्या।
क्लोजिङ थाहा पायौँ भने त ओपनिङ हामीले आफै फाइन्ड गर्छौँ नि त, त्यो त हामीले अहिलेसम्म धेरै बुझिसक्यौँ है। त्यो दिएको कुरा क्लोजिङ हो भनेर बुझ्नु पर्यो। क्लियर छैन हो र? क्लियर हुनुपर्ने हो, तपाईँकोमा नेट प्रब्लम भयो कि सायद है। ल, क्लोजिङ स्टक भनेको के भन्छ? नेक्स्ट मन्थ सेल्स निड भन्छ भने नेक्स्ट मन्थ सेल्स निड भनेको छ भने यो माथिको नेक्स्ट मन्थको सेल्सलाई हेर्ने होइन कि कस्ट अफ गुड्स सोल्डलाई नै हेर्ने हो। कहिले पनि यो माथि गयो माथि हाम फाल्नु हुँदैन है। नेक्स्ट मन्थ हुने भयो भने भन्यो भने नजिकैलाई हेर्ने हो। सेल्स निड भनेको छ नि त, यो सेल्सबाट ग्रस प्रफिट घटाएर कस्ट अफ गुड्स सोल्ड आउँछ नि, हामीले सेल्सलाई नहेर्ने कस्ट अफ गुड्स सोल्डलाई नै हेर्नुपर्छ, माथि जानु हुँदैन कि। नेक्स्ट मन्थको भन्यो भने क्लोजिङ स्टक भनेको नेक्स्ट मन्थको भन्छ भने यहाँबाट त हाम्रो क्यालकुलेसन गरेर आइसकेको हो नि त यो, यहाँ यो यसलाई हेर्नुपर्छ है। भने 4,20,000 यता हुने भयो, 3,60,000 यता हुने भयो, 3,60,000 यता हुने भयो। ए यो फेब्रुअरीको जनवरीमा, मार्चको फेब्रुअरीमा, अप्रिलको मार्चमा, ए यो यता, यो यता, यो यता, यसरी नेक्स्ट मन्थको यता आयो। यो भनेको क्लोजिङ स्टक हो। यो क्लोजिङ स्टक जोडिसक्यौँ भने टोटल निडेड अथवा टोटल मर्चेन्डाइज निडेड 480 र 420 5 5 4 5 4 9 लाख आयो है। यो तपाईँको अब यहाँनिर 9 लाख आयो, 4 3 7, 7 लाख 60 80, 7,80,000 आउँछ भने 3 3 6 1 60 60 120, 7,20,000 आउँछ। यो अब यो कुनै एउटा छुट्यो भने, जस्तै यहाँनिर छुट्यो नि त यो, अनि त त्यसपछि सबै छोड्ने है। जस्तै हामीले यो फेरि हुन त अप्रिलको बनाउनै परेको छैन, तर यो जस्तै यो सजिलो भयो नि त। जस्तै हामीले अप्रिलको बनाउँथेनौँ भने मार्चको क्लोजिङ स्टक यहाँबाट ल्यायौँ नि त, नत्र गाह्रो हुन्थ्यो, त्यस कारणले मात्रै बनाएको, फर्स्ट 3 मन्थ मात्रै भनेको छ क्वेसनले हामीलाई। तर यो कुनै एउटा छुट्यो भने त्यसपछि यो नभर्ने तल, जस्तै यसमा यो जोड्ने हो, यहाँनिर त छैन, यसको लागि जनवरी फेब्रुअरी मार्च अप्रिल मेको चाहिन्छ, त्यही भएर छुट्यो भने छोडिदिने, चाहिएको यति हो। अनि यसमा हामीले के गर्छौँ त, लेस ओपनिङ स्टक गर्छौँ भने ओपनिङ स्टक चाहिँ जनवरीको क्लोजिङ स्टक भनेको यो, सरी, यो जनवरीको क्लोजिङ स्टक भनेको फेब्रुअरीको ओपनिङ स्टक हुन्छ, फेब्रुअरीको क्लोजिङ स्टक भनेको मार्चको ओपनिङ स्टक हुन्छ। ए जनवरीको क्लोजिङ स्टक फेब्रुअरीको ओपनिङ स्टक, फेब्रुअरीको क्लोजिङ स्टक मार्चको ओपनिङ स्टक भने यहाँनिर ओपनिङ स्टक कति हुन्छ मलाई भनिदिउँ त, जनवरीको ओपनिङ स्टक कति हुन्छ? यो त हामीले पढ्दा पढ्दा यो हामीलाई कति वाक्कै लागिसक्यो है। यति गऱ्यौँ भने टोटल मर्चेन्डाइज पर्चेज भनेर यसरी हाम्रो आउँछ। ल भनौँ त यो भनौँ कति आउँछ? 4,80,000। धन्यवाद। कसरी आयो भने फेरि मैले दोहोऱ्याएँ, जस्तै जनवरीको क्लोजिङ स्टक, यो ओपनिङ स्टक हो जनवरी, जनवरीको ओपनिङ स्टक भनेको तपाईँको यो जनवरीभन्दा अगाडि डिसेम्बरको क्लोजिङ स्टक हुने हो भने क्लोजिङ स्टकको बारेमा क्वेसनले के भन्छ, नेक्स्ट मन्थको भन्छ भने डिसेम्बरको क्लोजिङ स्टक भनेको त यो नेक्स्ट मन्थको, जस्तै यो यता आयो भने यो जनवरीको यता आउला, अनि डिसेम्बर हो यो, जनवरीभन्दा अगाडि त अर्को वर्षको डिसेम्बर होला नि त, डिसेम्बरमा 4,80,000, अनि डिसेम्बरको फेरि जनवरीमा 4,80,000 ओपनिङ होला होइन त। ल यसको बारेमा धेरै बोलेन, हामीले कति पढ्यौँ, 9बाट 480 घट्यो भने 5, 4,20,000 हुन्छ। अब यहाँनिर 780बाट 420 घट्यो भने 4 20 5, 2 80 र 80 3,60,000 हुन्छ। अनि 720बाट 72बाट 36, 360 भइहाल्यो नि यो होइन त। 780बाट ठिक छ, 4 5 2 80, ठिक छ। ल एन्सर हाम्रो कति छ भने 4 20 3 60 र 3 60, यति हाम्रो एन्सर भयो है। यो केही छैन कि, यो केही छँदै छैन, हेर्नु त सबै सार्ने मात्रै हो। तपाईँहरूले मात्रै यति थाहा पाइदिनुहोस् पुग्छ, यति थाहा पाइदिनुहोस् पुग्छ है होइन त। यो जस्तै हामीले मर्चेन्डाइज पर्चेज बजेटको सेल्सबाट ग्रस प्रफिट घटाउने, कस्ट अफ गुड्स आउँछ र क्लोजिङ स्टकलाई जोड्ने, ओपनिङ स्टकलाई घटाउने भनेर यति यो एक लाइन थाहा पायौँ भने यो पुरै हिसाब बन्दो रहेछ। र बुझ्ने भनेको कहाँनिर रहेछ, क्लोजिङ स्टकको बारेमा क्वेसनले के भनेको छ र ओपनिङ स्टक हामीले कहाँबाट फाइन्ड गर्ने, यति हो जुन क्वेसनमा पनि बुझ्ने भनेको है। ल यो भयो मर्चेन्डाइज पर्चेज बजेट। र यसमा हामीलाई 2 नम्बरमा अब यहाँनिर के भनेको छ भने म्याक्सिमम हामीलाई 5वटा जुन हामीले बजेट पढ्यौँ त्योभन्दा छैटौँ नम्बरको इम्पोर्टेन्ट भनेको यो selling expenses, operating and selling expenses पनि म्याक्सिमम सोधिराखेको छ, बुझ्नुभयो। यो भनेको जस्तै OPRATING, operating and selling expenses budget भनेर हामीलाई operating and selling expenses budget भनेर यो पनि सोध्छ भने यसको पनि म के गरेँ भने जस्तै अलग्गै फर्मेट पढाएर अनि यहाँ हिसाब गराउनु भन्दा यहीँनिर म बुझाइदिन्छु है, यहीँनिर बुझाइदिन्छु। अनि तपाईँहरूलाई जस्तै यसरी फर्मेटहरू लेखाउँदैन कि तिन चारवटा अझ बाँकी छन् नि, लेखाउँदैन, यो हिसाबनिरै म बुझाउँछु। यो त पढ्न बाँकी छ नि त, अनि यसको सर्टकटमा म यहाँ यसरी 6 नम्बरमा भनेर लेखिदिउँला है, हुन्छ नि यसो गर्दा होइन। ल फर्मेट त सबैको एउटै हो भने हामीलाई जनवरी, फेब्रुअरी, मार्च, अप्रिल ए भने मन्थ जनवरी, फेब्रुअरी, मार्च, अप्रिल पर्टिकुलर भनेको छ। अब यसमा अपरेटिङ एन्ड सेलिङ बजेटमा हामीले के गर्छौँ भने अब यसमा अपरेटिङ एक्सपेन्सेस र सेलिङ एक्सपेन्सेसलाई जोड्छौँ, त्यति हो है। अपरेटिङ एक्सपेन्सेस र सेलिङ एक्सपेन्सेसलाई जोड्छौँ। हामीलाई प्रायः जस्तो अपरेटिङ एक्सपेन्सेसहरू सेलिङ एक्सपेन्सेसहरू त धेरै छन् नि त है, त्यसैले हामीलाई यहाँ सोध्दैन, बुझ्नुभयो। त्यहाँ हामीले अर्को यहाँ हामीलाई अपरेटिङ एक्सपेन्सेस र सेलिङ एक्सपेन्सेस एकदम सिम्पल खालको दिएको हुन्छ, त्यति भास्ट पनि सोध्दैन भने अपरेटिङ एक्सपेन्सेस र सेलिङ एक्सपेन्सेस जति छन् ती कुराहरूलाई हामीले यहाँ जोड्छौँ, बुझ्नुभयो। अपरेटिङ एक्सपेन्सेस र सेलिङ एक्सपेन्सेसलाई हामीले जोड्छौँ। जस्तै तपाईँको यसको के लेखौँ भने सर्टकटमा लेखौँ, फर्मेट चाहिएन हामीलाई है। Operating and selling, sir merchandise purchase फेरि भन्नु न, लाइट गएर छुट्यो। Operating and selling expenses view digit कस्तो सुरुबाटै पढ्न पाउनु भएन र यो केही छैन है, मैले सरस्वती भनिदिएँ। मर्चेन्डाइज पर्चेज बजेट भनेको सेल्सबाट ग्रस प्रफिट घटाएर कस्ट अफ गुड्स सोल्ड निकाल्ने हो, क्लोजिङ स्टक जोडेर ओपनिङ स्टक घटाउने हो है। यति थाहा पायौँ भने सेल्स हामीलाई दिएकै छ, अनि ग्रस प्रफिट 40% भनेको छ, सेल्स 80 8 लाखको 40%, यो सबैको 40% भनेको यो सबै आउँछ, यो भनेको ग्रस प्रफिट घटायो भने कस्ट अफ गुड्स सोल्ड आउँछ। अनि क्लोजिङ स्टक जोड्ने, ओपनिङ स्टक घटाउने। क्लोजिङ स्टकको बारेमा नेक्स्ट मन्थको भनेको छ नि त, ए नेक्स्ट मन्थको यता, नेक्स्ट मन्थको यता, नेक्स्ट मन्थको यता आयो। अनि ओपनिङ स्टक भनेको जनवरीको क्लोजिङ स्टक, फेब्रुअरीको ओपनिङ स्टक, फेब्रुअरीको क्लोजिङ स्टक, मार्चको ओपनिङ स्टक। यो कसरी भयो भने जस्तो यो भनेको जनवरीको ओपनिङ स्टक हो नि त। जनवरीको ओपनिङ स्टक कसरी आउँछ भने डिसेम्बरको क्लोजिङ स्टक चाहियो, डिसेम्बरको क्लोजिङ स्टक भनेको जनवरीको यो नेक्स्ट मन्थको भन्छ नि त अहिले चाहिँ। जस्तो नेक्स्ट मन्थको 50% भनेपछि यसको 50% यहाँ हुन्थ्यो, अनि यो यहाँ आउँथ्यो। अहिले त पुरै नेक्स्ट मन्थको भनेको छ, पुरै नेक्स्ट मन्थको, पुरै नेक्स्ट मन्थको, यो पनि यता आउँथ्यो होला, यताको यता आउँथ्यो होला। यस्तो यो कन्सेप्ट बुझ्नु पर्यो है। यति हो यो सरस्वती भने केही छैन, सेल्स दिएकै छ, ग्रस प्रफिट भनेकै छ, जोड्ने के अरे सरी घटाउने, सेल्सबाट ग्रस प्रफिट घटाउने, कस्ट अफ गुड्स घटाउँछ, क्लोजिङ स्टक जोड्ने, ओपनिङ स्टक घटाउने, यति भनेको मर्चेन्डाइज पर्चेज बजेट हो। यो पनि सकिहाल्यो। अब हाम्रो एकैछिन है, ल अब यहाँनिर operating and selling expenses budget भन्यो भने अब हामीले के गर्ने भने कहिल्यै पनि operating expenses plus selling expenses भनेर दुइटैलाई जोडिदिने है, त्यति हो बुझ्ने, यहाँ केही छैन। OPRATING operating expenses र सेलिङ एक्सपेन्सेसलाई जोडिदिने भने यो क्वेसनमा एकछिन आफ्नो ओल्ड is गोल्डको त्यो तालिकाको तल हेरौँ त, the gross profit यो भइसक्यो, त्यो दोस्रो लाइनको त्यो बिचदेखि पढाउँ त, द अपरेटिङबाट दोस्रो लाइनको बिचदेखि है, the operating expenses and selling expenses will be 10% and 20% of sales revenue respectively भनेको छ। Operating expenses and selling expenses are 10% and 20% भनेको छ नि त। अपरेटिङ एक्सपेन्सेस भनेको 10%, सेलिङ एक्सपेन्सेस भनेको 20% अफ सेल्स। सेल्स कति हो? ए यो सेल्सको 10% भनेको अपरेटिङ, जस्तै 8 लाखको 10% भनेको 80,000, अब यहाँनिर 80,000, 7 लाखको 10% भनेको 70,000, अब 6 लाखको 10% भनेको 60,000, 6 लाखको 10% भनेको 60,000, यो चाहिँ 20% हो सेलिङ एक्सपेन्सेस भने 8 लाखको 20% भनेको 8 दुना 16, 1,60,000, 7 लाखको 20% भनेको 1,40,000, 6 लाखको 20% भनेको 1,20,000, 6 लाखको 20% भनेको 1,20,000। यति गऱ्यौँ भने हाम्रो आइहाल्छ operating and selling expenses, operating and selling expenses भनेर यहाँ total operating and selling expenses भनेर आइहाल्यो। के छ र है यो एक अस्सी र एक साठी र अस्सी आठ छ चौध, 2,40,000 आउँछ। एक सत्तरी र 41 र 70 भनेको 2,10,000 आउँछ, 120 र 60 1,80,000 आउँछ। यो त हामीलाई सोधेकै थिएन, ठिक छ बनाइदियौँ, 180 आउँछ है। यो तिनटै एन्सर होला है, 240, 210 र तपाईँको 180, केही छैन है। मेन यो च्याप्टर भन्ने बित्तिकै केमा फोकस दिने? अब हामी ओपनिङ स्टक क्लोजिङ स्टकको बारेमा हामी पर्फेक्ट भइसक्यौँ है, यसलाई फोकस दिने, यसलाई ध्यान दिने। जस्तै ओपरेटिङ एन्ड सेलिङ बजेटको पनि मैले फर्मेट बनाइदिएन अलग, के बनाउनु छ र है, यही त हो नि फर्मेट भनेको भने यसलाई ध्यान दिने। Operating and selling expense budget भने चाहिँ ओपरेटिङ एक्सपेन्सेस र सेलिङ एक्सपेन्सेस जोड्ने भने हो, यसलाई ध्यान दिने सकियो है। ल यो बुझ्नुभयो है, आज हामीले नयाँ सिक्यौँ। डेप्रिसिएसन चाहिँ म त्यसको बारेमा भन्छु है। यहाँनिर अर्को कुरा हामीलाई के भनेको छ भने 20% sales revenue respectively excluding depreciation 10,000 per month भन्छ। यो ओपरेटिङ एन्ड सेलिङ एक्सपेन्सेसमा डेप्रिसिएसन आउँदैन है, डेप्रिसिएसन यहाँ आउँदैन क्या, उसै पनि आउँदैन। त्यहाँ हामीलाई इन्क्लुडिङ त भनेको छैन नि त, यदि इन्क्लुडिङ भनेको भए हामीले डेप्रिसिएसन घटाउनु पर्थ्यो, बुझ्नुभयो? कहिल्यै पनि ओपरेटिङ एन्ड सेलिङ एक्सपेन्सेस भन्नेमा त डेप्रिसिएसन हुँदैन, त्यो भित्र डेप्रिसिएसन छ भनेको भए हामीले घटाउँथ्यौँ, तर क्वेसनले झुक्क्याएको छ, के भनिदिएको छ? एक्सक्लुडिङ भनेको त छैन भन्न खोजेको हो। डेप्रिसिएसनलाई एक्सक्लुडिङ डेप्रिसिएसन 10,000 पर मन्थ, 10,000 डेप्रिसिएसनलाई घटाएर भनेको। यहाँ हामीले डेप्रिसिएसनलाई लेख्दैनौँ है, क्वेसनले डेप्रिसिएसनलाई घटाएर भनेको छ, अलरेडी घटाइसकेको छ भने त त्यो उत्तिकै छोड्ने। इन्क्लुडिङ भनेको भए हामीले डेप्रिसिएसनलाई घटाउँथ्यौँ है, त्यही भएर यो एक्सक्लुडिङ भनेको छ, हामीले डेप्रिसिएसनलाई के नहेर्ने, यहाँभित्र डेप्रिसिएसन आउँदैन। ल यो भयो तपाईँहरूको आज एउटा नयाँ कुरा सिकियो है। यो नोट चाहिँ गर्दै गर्नु है, यो नोट ए 77 सालको क्वेसन पनि भयो। अब हामी यस्तै गरेर अब अर्को क्वेसन कता छ, अब यहाँनिर अर्को क्वेसन हेरौँ सबैजनाले। 74 साल होइन त, यो 74 सालको क्वेसन सेम छ, तपाईँहरूले गर्न सक्नुहुन्छ। अहिले भर्खरै जुन गऱ्यौँ नि, म हेर्छु है त्यही पनि केही फरक छ भन्ने। यो सेल्स दिएको छ, gross profit same to same हेर्नु त, desire ending inventory merchandise for next month sales rate operating expenses selling same छ है, यो त्यस्तो केही छैन। इन्क्लुडिङ भने भए चाहिँ घटाउनु पर्थ्यो। यस्तो इन्क्लुडिङ ओपरेटिङ एक्सपेन्सेस भित्रै त्यो डेप्रिसिएसन पनि छ भनेको भए घटाउँथ्यौँ है, बुझ्नुभयो नि। तपाईँको रेभेन्यू रेस्पेक्टिभली यो सेम क्वेसन छ है, 74 साल हेर्नु त सबैजनाले, यो हामीले गरेका थिएनौँ नि, यो गर्नु पर्दैन होला है, यो गर्नु पर्दैन, सेम क्वेसन, खालि यो अङ्क मात्रै फरक छ। भर्खरै जुन गऱ्यौँ मर्चेन्डाइज पर्चेज र ओपरेटिङ एन्ड सेलिङ एक्सपेन्सेस, यो गरेर टाइम लस नगरौँ होला है, हुन्छ नि होइन। यो तपाईँहरूले गर्नुहोस् है, यो गर्नुहोस्। ल यो गरिसक्यौँ, यो गरिसक्यौँ, अनि हामीले गर्न बाँकी भनेको अब हाम्रो दुईवटा क्वेसन है, 71 साल र 70 साल। 71 साल हेरौँ त सबैजनाले, त्यो सेम क्वेसन किन गरौँ भनेर मैले नगरेको क्या, सेम छ होइन त, के गर्नु त्यो सेम क्वेसन जब त्यो। ल 71 साल हेरौँ त सबैजनाले, 71 साल क्वेसन नम्बर 15, 2071 साल क्वेसन नम्बर 15। तपाईँहरूलाई यही छवटा हो कि 90% यही छवटा सोध्छ, कहीँनिर यो एउटा दुईवटा सोधिदिन सक्छ। हुन त हामीले यो ओल्ड is गोल्डमा तपाईँहरूलाई लगभग 9वटा जति बजेट हामीले 6वटा पढिसक्यौँ, 3वटा जति अझै पढ्नुपर्छ होला है, 9वटा। तर उसरी त हामीले पढ्ने हो भने 12-15वटासम्म पढ्नुपर्छ है। त्यो खालि हामीले किन टाइम लस गरौँ त्यो जम्मै पढेर, त्यस्तो सोध्दैन होला, योभन्दा एक्स्ट्रा सोध्दैन है। त्यही पनि पढ्नै पऱ्यो भने हामी दोस्रोचोटि रिभिजन गर्ने बेला एक्स्ट्रा पनि पढौँला, अहिलेलाई उत्तिकै टाइम लस गर्नुभन्दा है, त्यो भन्न खोजेँ मैले। ल उसै पनि 5 नम्बरको आउँछ यो च्याप्टरबाट। 71 साल क्वेसन नम्बर 15 हेरौँ सबैजनाले। हामीलाई रिक्वायर्डमा हेरौँ त सबैले, प्रोडक्सन बजेट भनेको छ हो, यो चारवटा सोधेको छ यहाँ, production budget, material purchase budget, labour cost र सेलिङ एन्ड डिस्ट्रिब्युसन हो। यो चारवटामा हामीले प्रोडक्सन बजेट र मेटेरियल पर्चेज बजेट पढिसक्यौँ, 1 नम्बर र 2 नम्बर। लेबर 3 नम्बरमा सोधेको लेबर कस्ट बजेट पढ्न बाँकी छ, 4 नम्बरमा सोधेको selling and distribution overhead budget भन्ने, यो आफै भर्खरै पढेको हामीले ओपरेटिङ एन्ड सेलिङ हो, त्यो सेलिङ एन्ड डिस्ट्रिब्युसन हो है, बुझ्नुभयो, त्यो बाँकी छ। लेबर कस्ट र सेलिङ एन्ड डिस्ट्रिब्युसन बजेट पढ्न बाँकी छ। अब हामी यो सबै गरौँ र 1 नम्बर र 2 नम्बर त नगर्दा नि हुन्थ्यो होला, गर्नै पर्ने हो सबै, ल गरिदिउँ न त है। 1 नम्बरमा हामीलाई प्रोडक्सन बजेट भनेको छ। यो 1 नम्बर र 2 नम्बर चाहिँ अलि फास्ट गरौँ है, किनभने हामी पर्फेक्ट भइसकेका छौँ नि त। यदि तपाईँहरूले पढ्नु भएको छ भने सबै क्लास, पढेको छैन भने त म तपाईँहरूलाई केही पनि भन्दैन है। जसले डेली पढ्छ उहाँहरू त पर्फेक्ट हो, म ग्यारेन्टीका साथ भन्छु। ल अब मन्थ पार्टिकुलर हाम्रो 10 मिनट लेट भएको थियो स्टार्ट क्लास, 10 मिनट बढी पढाउँला है, केही छैन। ल, मन्थ र पार्टिकुलर्समा हामी यसलाई सकाइदिउँ आज, किन राखिराख्नु, भोलि नयाँ च्याप्टर पढौँला, दुईवटा हिसाब त छ है। मन्थ र पार्टिकुलर, अनि यो मन्थ हामीलाई production budget for 3 month भनेको छ नि, 3 मन्थ इन्डिङ असाढ भनेको वैशाख जेठ असाढ भनेको होला। 3 मन्थको बनाउनुहोस् रे, जो चाहिँ असाढमा इन्ड हुन्छ भनेपछि त हामीलाई त्यहाँ फागुनदेखि भाद्रसम्म दिएको छ है, वैशाख जेठ असाढ भन्न खोजे होला। क्वेसन भेटाउनु भयो नि 205 पेजमा है, 2071 सालको क्वेसन। तर यसमा हामीले अब फागुन चैत वैशाख जेठ असाढ साउन भदौसम्म त्यति धेरै दिएको छ, त्यति धेरै पनि यहाँ बनाइराख्नु जरुरी छैन। हामीलाई सोधेको वैशाख जेठ असाढको हो, तर हामीले त्यसको एक स्टेप अगाडि र एक स्टेप पछाडिसम्म चाहिँ बनाइदिउँ है। बुझ्नुभयो नि सबैजनाले? वैशाख जेठ मैले भन्न खोजेको यहाँ हामीलाई धेरै दिएको छ हो, हामीलाई सोधेको भनेको वैशाख ज्येष्ठ असाढ हो। हामीले चाहिँ यो वैशाखभन्दा अगाडि चैत्र र असाढपछि साउन एक स्टेप अगाडि र एक पछाडि बनाइदिउँ, किनभने यो हामीलाई आवश्यकता पर्न सक्छ। एक स्टेप अगाडि एक स्टेप पछाडि। हामीलाई सोधेको एउटा दुईटा तिनवटा हो जुन मैले टिक लगाएँ है, तर यसमा धेरै दिइदिएको छ कि त्यो फागुनदेखि भाद्रसम्म के बनाइराख्नु पर्यो भन्न खोजेँ। ल, यसमा हामीले अब हामीले प्रोडक्सन बजेट भन्ने बित्तिकै हामीले सेल्स युनिटलाई लेख्ने हो। अब सेल्स युनिट कति छ हेरौँ त, त्यो फागुनमा छ नि त, हामी चैत्रबाट बनाइरहेको छौँ है। चैत्रको 20,000 छ, वैशाखको 20,000 छ, जेठको 25,000 छ, असाढको 30,000 छ, साउनको 40,000 छ। चैत्र र भाद्रको हामीले बनाएनौँ है, फर्स्ट र लास्टको त्यो बनाइराख्नु परेन। अनि सेल्सबाट हामीले मेन कुरा यसलाई सम्झिने हो है। प्रोडक्सन बजेट भनेपछि सेल्सबाट सेल्समा क्लोजिङ, सेल्स युनिटमा क्लोजिङ स्टक जोड्ने, ओपनिङ स्टक घटाउने। चैत्रबाट किन भन्नुभयो? क्वेसन त्यो त क्वेसन हो नि, क्वेसनले त जे पनि दिन सक्छ नि, जो क्या हो त्यो। हामीलाई के भनेको छ भने प्रोडक्सन बजेट बनाउनुहोस् फर 3 मन्थ भनेको छ। फर्स्ट 3 मन्थ भनेको भए फागुन चैत वैशाख हुन्थ्यो, तर 3 मन्थ रे इन्डिङ असाढ रे, 3 मन्थको बनाउनु रे जुन इन्डिङ चाहिँ असाढमा हुन्छ भनेपछि त इन्डिङ असाढमा हुन्छ भनेपछि वैशाख जेठ असाढको बनाउनुहोस् भनेको हो, तर हामी चैत्रबाटै बनाइदिइरहेछौँ। किन एक स्टेप अगाडि एक स्टेप पछाडि बनायौँ भने हामीलाई आवश्यकता पर्न सक्छ भनेर बनाएको, परेन भने परेन, मतलबै भएन। हामीले ख्याल गर्ने भनेको यो तिनवटालाई हो है। यो नलेख्दा नि हुन्छ, यो पनि नबनाउँदा नि हुन्छ, तर काहीँनिर आवश्यकता पर्छ कि भनेर। ल, अनि सेल्सबाट हामीले के गर्ने हो भने सेल्स युनिटमा add closing stock less opening stock गर्ने हो भने क्लोजिङ स्टकको बारेमा हामीलाई के बोलेको छ त क्वेसनको तलपट्टि हेरौँ त। यो सेलिङ प्राइस पर युनिट दिएको छ 20, यो अहिले हामीलाई कहाँ आवश्यकता पर्छ। Each unit of finish product will need 2 unit of raw material and a cost of 2 per unit and 2 direct labour hour and 3 per hour हो। यो डाइरेक्ट लेबर our भनेर यो कुराहरू पनि हामीलाई गिभन छ नि, यो भनेको लेबर कस्ट बजेट बनाउनलाई चाहिन्छ है। त्यतातिर अहिले ध्यानै नदिउँ। मेन कुरा के ख्याल गर्ने, हामीले के गर्ने हो भने क्वेसनमा त यहाँदेखि यहाँसम्म के के लेखेको छ है, तर हामीले प्रोडक्सन बजेट बनाउनलाई सेल्स युनिट लेख्ने हो, क्लोजिङ स्टकलाई जोडेर ओपनिङ स्टक घटाउने हो भनेर पहिलो कुरा यो थाहा पाउने। अनि प्रोडक्सन बजेटमा भएको क्लोजिङ स्टक र ओपनिङ स्टक भनेको फिनिस गुडको लेख्नुपर्छ भनेर त्यो थाहा पाउने। अब हामी के खोजौँ, क्लोजिङ स्टक फिनिस गुडको क्लोजिङ स्टक कति छ त्यो खोजेर लेख्ने। क्वेसनमा जे जे दिएको होस् मतलबै भएन। अब हामी फिक्स सेलिङ एक्सपेन्सेस दिएको छ, त्यो कहाँनिर छ त हेरौँ त। यो द कम्पनीबाट तपाईँहरूले यहाँसम्म पढौँ त, यो लाइनको सेकेन्ड लास्ट लाइनबाट द कम्पनीबाट है। The company has a policy, एउटा कम्पनीको पोलिसी छ र अरे the company has a policy to keep equal number of unit of inventory of raw material and finish good. र मेटेरियलको पनि त्यही, फिनिस गुडको पनि त्यही। अहिले चाहिएको हामीलाई फिनिस गुडको हो है। र मेटेरियलको पनि त्यही, फिनिस गुडको पनि त्यही। Good to meet the next month production and sales need respectively, त्यही भनेको छ। क्लोजिङ स्टकको बारेमा प्रोडक्सन बजेटको लागि हामीलाई फिनिस गुडको चाहिने हो, नेक्स्ट मन्थको ल्याउनुहोस् भनेको छ। फिनिस गुडको पनि त्यही रे, र मेटेरियलको पनि त्यही भनेको छ। अब हामीलाई मेटेरियल पर्चेस बजेट बनाउने बेला पनि नेक्स्ट मन्थकै ल्याउने, किनभने त्यहाँ र मेटेरियलको चाहिन्छ। फिनिस गुडको पनि नेक्स्ट मन्थकै ल्याउनु भनेको छ, र मेटेरियलको पनि नेक्स्ट मन्थकै। भनेपछि यो 20,000 यता आयो, यो 25,000 यता आयो, यो 30,000 यता आयो, यो 40,000 यता आयो। भने यो असाढको हामी बनाइरहेको छौँ, श्रावणको यो हेरेर यसलाई लेख्न सक्यौँ नि त, त्यही भएर यो हामीले लेखेको। अनि यो टोटल निडेड हुन्छ 20 र 20 40,000, 25 र 20 45,000, 30 र 25, 30 र 25 55,000, 40 30 70,000। कुनै एउटा छुट्यो भने नलेख्ने। अनि यसमा अब हामीले लेस ओपनिङ स्टक चैत्रको तपाईँको स्टक भनेको वैशाखको ओपनिङ स्टक हो, वैशाखको क्लोजिङ स्टक भनेको जेठको ओपनिङ स्टक हो, जेठको क्लोजिङ स्टक भनेको असाढको ओपनिङ स्टक हो। भने यो चैत्रको हामीलाई ओपनिङ स्टक कति हुन्थ्यो भने जस्तै चैतभन्दा अगाडि वैशाख के अरे फागुन हुन्छ, फागुनको क्लोजिङ स्टक भनेको चैतको ओपनिङ स्टक हुन्थ्यो, सरी चैतको यो हुन्थ्यो, किनभने वैशाखको यो भएको जस्तै चैतको यो भएको थियो, चैतको यो भएको जस्तै फागुनको यहाँ हुन्थ्यो, फागुनको 20,000 यहाँ हुन्थ्यो। तर त्यसलाई लेखिराख्नु जरुरी छैन अहिले, किन लेखिराख्नु, हामीलाई त यो सोधेकै होइन। यहाँनिर 20,000 लेखेर यसको पनि एन्सर निकाल्दा पनि भयो, हामीलाई वैशाख जेठ असारको मात्रै हो। र लेखौँ न, यहाँनिर पनि 20,000 लेखिदिउँ है, 40 र 20 60,000 भयो। यो त चाहिएकै छैन नि हामीलाई, यो तिनवटा मात्रै हो चाहिएको, त्यही भएर 45 55 65,000, ओहो घटाउने पो हो त है, 40बाट 20 घट्यो भने 20,000, 45बाट 20 घट्यो भने 25,000, 55बाट 25 घट्यो भने 30,000, 70बाट 30 घट्यो भने 40,000। हामीलाई एउटा दुईटा तिनवटा हो कि एन्सर, 25 30 र 40,000, 25 30 र 40,000, बुझ्नुभयो हो, यो तिनवटा हो है। ल यो त केही छैन, हामीले पढेकै कुरा हो। अब यसमा 2 नम्बरमा हामीलाई मेटेरियल पर्चेज बजेट भनेको छ हो। अब मेटेरियल पर्चेज बजेट भने पनि हामीले मेटेरियल पर्चेज बजेट बनाउने बेला मेटेरियल कन्जम्सन बजेट बनाउनु पर्छ हो। मेटेरियल कन्जम्सन बजेट जब बनाउँछौँ त्यसपछि मात्रै अब हामीले यहाँनिर के गर्छौँ त, अनि मात्रै मेटेरियल पर्चेज बजेट बनाउन सक्छौँ। भने यसको लागि मेटेरियल पर्चेज बजेटमा पनि अब हामीले मेटेरियल पर्चेज बजेटमा पनि यो कति सार्ने भन्ने कुरा छ है। यो पनि हामीले चाहिँ यो चारै महिनाको सारौँ न, के बिग्रियो र, चैत वैशाख जेठ असारको सारौँ, जुन काम लाग्यो लाग्यो, लागेन लागेन। खास चाहिने भनेको वैशाख जेठ असार मात्रै हो है। यसरी सारिदिउँ, चैत्र वैशाख जेठ असार श्रावण भनेर month particular. Material purchase budget बनाउने बेला हामीले के गर्नुपर्छ, मेटेरियल कन्जम्सन बजेट बनाउनु पर्छ। अनि यो चाहिँ प्रोडक्सन युनिट है। मेटेरियल कन्जम्सन बजेट बनाउनलाई प्रोडक्सन युनिटले रिक्वायर्ड र मेटेरियल पर युनिटसँग गुणन गर्ने हो। प्रोडक्सन युनिट कति आएको छ, चैत्रमा 20,000 आएको छ, वैशाखमा 25,000 आएको छ, ज्येष्ठमा 30,000 आएको छ, असाढमा 40,000 आएको छ। भने यो गर्नै परेन किनभने हामी माथि निकालेनौँ। मेन के ख्याल गर्ने, वैशाख जेठ असाढ आउनु पर्यो कि यो भित्र, अरू होस् नहोस् मतलबै भएन है। हामीले मेटेरियल पर्चेज बजेट बनाउनलाई मेटेरियल कन्जम्सन बजेट बनाउनु पर्छ। मेटेरियल कन्जम्सन बजेटको लागि प्रोडक्सन युनिटले रिक्वायर्ड र मेटेरियल पर युनिटले गुणन गर्ने हो। भने र मेटेरियल रिक्वायर एक युनिट प्रोडक्सन गर्नलाई कति र मेटेरियल आवश्यकता पर्छ त्यसलाई ल्याउने, यहाँ खोज्ने, क्वेसनमा कहाँनिर दिएको छ हेरौँ त, कहाँनिर छ भने यी हेरौँ त, फर्स्ट लाइनमा पढौँ त यहाँनिरबाट, each unit of finish product will need to 2 unit of raw material. प्रत्येक युनिट उत्पादन गर्नको लागि 2 युनिट र मेटेरियल चाहिन्छ रे, त्यसको कस्ट चाहिँ 2 छ रे, बुझ्नुभयो? ए हो, 2 युनिट चाहिन्छ रे भनेको छ भने 2 भयो, 2 2 2, यति गऱ्यौँ भने मेटेरियल कन्जम्सन आउँछ। यसलाई अलग फर्मेटमा बनाएर मेटेरियल कन्जम्सन बजेट बनाएर अनि मात्रै मेटेरियल पर्चेज बजेट बनाउँदा पनि भयो। मेटेरियल कन्जम्सन आउँछ 20 दुना 40,000, 25 दुना 50,000, 30 दुना 60,000, 40 दुना 80,000, यो भयो नि त। अनि मेटेरियल कन्जम्सन पछि अब हामीले यो भनेको मेटेरियल कन्जम्सन बजेट हो, मेटेरियल पर्चेज बजेट त अब बनाउने हो। यसमा हामीले के गर्ने हो त, ए मेटेरियल पर्चेज बजेट, तपाईँहरूले यो ख्याल गर्ने कि मेटेरियल पर्चेज बजेट भनेपछि मेटेरियल कन्जम्सन युनिट, यो हाम्रो लेखिसक्यौँ, यो युनिट हो नि त, यो आयो। यसमा क्लोजिङ स्टक जोड्ने, ओपनिङ स्टक घटाउने र अन्तिममा रेटले गुणन गरिदिने। भने यसमा क्लोजिङ स्टक जोड्ने र ओपनिङ स्टक घटाइदिने, त्यही त हो नि होइन र। भने क्लोजिङ स्टकको बारेमा अघि हामीले हेरिसक्यौँ। यहाँ मेटेरियल पर्चेज बजेटको क्लोजिङ स्टक र ओपनिङ स्टक भनेको र मेटेरियलको हुन्छ। त्यहाँ हामीलाई क्वेसनमा फिनिस गुडको होस् र मेटेरियलको होस् क्लोजिङ स्टक भनेको नेक्स्ट मन्थको भनिदिएकै छ। भने जस्तै यसै क्वेसनमा फिनिस गुडको क्लोजिङ स्टक भनेको नेक्स्ट मन्थको र र मेटेरियलको क्लोजिङ स्टक भनेको नेक्स्ट मन्थको 50% पनि भनिदिन सक्छ। भने र मेटेरियलको क्लोजिङ स्टक भनेको यहाँ लेख्ने हो, नेक्स्ट मन्थको 50% राख्थ्यौँ है। तर अहिले के भनिदियो, र मेटेरियलको होस् फिनिस गुडको होस् दुइटैको क्लोजिङ स्टक भनेको नेक्स्ट मन्थको हुन्छ भनिदिएको छ। भने यो र मेटेरियलको पनि त्यही हो, 50को 50,000 भने 60को 60,000, 80को 80,000। अब यहाँनिर हो यो पनि चाहियो नि त, हेर्नु त ल। अब हामीले यो कहाँबाट ल्याउने त, हो, यसको लागि हामीले माथिबाटै जानुपर्ने रहेछ। त्यही भएर कहाँनिर के आवश्यकता पर्छ भनेर हामीले थाहा पाउनै सक्दैनौँ। जस्तो हेरौँ त ल, नेक्स्ट मन्थको भने चाहिँ यो यता आयो, यो यता आयो, यो यता आयो नि भने श्रावणको यो कति आउँथ्यो त? श्रावणको पनि हिसाबमा जानुपर्ने भयो अब हामीले, बुझ्नुभयो? श्रावणको हिसाबमा जानलाई यहाँनिर कति लेख्ने प्रोडक्सन युनिट भने यहाँ पनि निकाल्नु पर्ने रहेछ हो। त्यही भएर लेख्दा राम्रो, यहीँदेखि श्रावणको पनि गर्ने है। जस्तो यहाँ फेरि जाउँ हामी, क्लोजिङ स्टक भनेको नेक्स्ट मन्थको भनेको छ नि त, नेक्स्ट मन्थको, नेक्स्ट मन्थको, नेक्स्ट मन्थको। श्रावणको क्लोजिङ स्टक भनेको तपाईँको एकछिन म गर्छु ल, भाद्रको सेल्स युनिट होला। क्वेसनमा हेरौँ त, भाद्रको सेल्स युनिट 50,000 छ नि त, यो माथि पनि हामीले गर्नै पर्यो है। भने जस्तै नेक्स्ट मन्थको भाद्रको यता हुने हो, भाद्र हामीले लेखेनौँ, भाद्र पनि लेख्दा पनि भयो है। सबै बनाइदिनु पर्ने रहेछ कि वास्तवमा भन्नुपर्दा क्वेसनले उत्तिकै नदिँदो रहेछ होइन त, सबै बनाइदिनु पर्ने रहेछ। भने यो जोडौँ, 50 र 40 90,000 हुन्छ यहाँनिर। अनि ओपनिङ स्टक भनेको श्रावणको ओपनिङ स्टक भनेको असाढको क्लोजिङ स्टक होला। जस्तै यो यता, यो यता, यो यताको, जस्तै यो यता आउँथ्यो होला, 40,000 हुन्थ्यो, 90बाट 40 घट्यो भने 50,000 हुन्थ्यो। अनि यो 50,000 भनेको यो जस्तै प्रोडक्सन युनिट हामीले सारेका थियौँ नि, ए यो 50,000 यहाँनिर हुन्थ्यो, अनि यहाँ पनि दुईले गुणन गर्थ्यौँ, यहाँ हुन्थ्यो 1 लाख हो। भने यो 1 लाख, जस्तै अब क्लोजिङ स्टक भनेको यो यता, यो यता, यो यता भने जस्तै यो यता आउँछ, ए हो, यस्तो हुँदो रहेछ। 30,000 होइन 1 लाख हुन्छ है। ए बुझ्नुभयो नि होइन? त्यही भएर श्रावणसम्मको पनि बनाउनु पर्ने रहेछ होइन सर? 30,000 होइन, होइन 30,000 कसरी हुन्छ भने तपाईँले यो यहीँ माथिदेखि जाउँ न, श्रावणको हाम्रो खाली छुट्याएको थियो नि है, हो मिस्टेक गरेर मैले यहाँनिर अब यहाँनिर यहाँ हेर्नु न, अब जस्तै यहाँ खाली छुटेको थियो नि, क्लोजिङ स्टक भनेको नेक्स्ट मन्थको सेल्स हो भने श्रावणको क्लोजिङ स्टक भनेको भाद्रको 50,000 हो, भाद्रमा 50,000 छ क्वेसनमा हेर्नु त, अनि 50 र 40 90,000 भयो। अनि ओपनिङ स्टक भनेको त श्रावणको ओपनिङ स्टक भनेको असाढको क्लोजिङ स्टक हो, यो यता आउँछ, यो पछि यहाँनिर यो टुक्रा थप्यो भनेर नझोकिनु न, अनि 90बाट 40 घट्यो भने 50,000 हुन्छ। अनि यो प्रोडक्सन युनिटलाई सार्ने हो, यो प्रोडक्सन युनिटलाई यहाँ सार्ने हो, 50को 50 यहाँ पनि सार्यौँ हामीले, यो सारे जस्तै यहाँ यता दुईले गुणन गरे जस्तै यहाँ पनि दुईले गुणन गऱ्यौँ, 1 लाख आयो। 1 लाख हुन्छ नि हजुर, 1 लाख हुन्छ नि, माथि भनेको थिएँ, ल 1 लाख है। यो यता आयो भने असाढको त हामीले जसरी पनि ल्याउनै पर्यो क्या, किनभने हामीले चाहिने वैशाख जेठ असाढ हो। अब ओपनिङ स्टक कति, अब हेरौँ त ओपनिङ स्टक भनेको चैत्रको क्लोजिङ स्टक वैशाखको ओपनिङ स्टक, वैशाखको क्लोजिङ स्टक जेठको ओपनिङ स्टक, जेठको क्लोजिङ स्टक असाढको ओपनिङ स्टक भने अरू नभर्दा नि भयो, हामीले चाहिएको वैशाख जेठको असाढको हो भने यो के आउँछ त यहाँनिर तपाईँको, ओहो यहाँनिर टोटल गर्नै बिर्सेँ नि म, 50 र 40 90,000 हुन्छ, 60 र 50 1,10,000 हुन्छ, 80 र 60 1,40,000 हुन्छ, 1 लाख र 80 1,80,000 हुन्छ। यो गर्ने, यो भनेको टोटल निडेड आउँछ। यो त हामीले कति गऱ्यौँ है। ए अनि यसमा क्लोजिङ स्टक कसरी आउँछ, यो यता, यो यता, यो यता भने यो गऱ्यौँ भने हाम्रो के आउँछ त material purchase unit, material purchase unit आउँछ। भने यो मेटेरियल पर्चेज कति आयो भने तपाईँको यो सार्नु परेन, चैत्रको यहाँनिर यो 40,000 नलेख्दा नि भयो, किनभने हामीले चाहिएको वैशाख जेठ असाढको हो। 110बाट 50 घट्यो भने 60,000, 140बाट 60 घट्यो भने 80,000, 180बाट 80 घट्यो भने 1 लाख। अनि यहाँ हामीले एक रेटलाई गुणन गरिदिन्छौँ, थाहा छ कि छैन? मेटेरियल पर्चेज बजेट बनाउने बेला रेटले गुणन गरिदिन्छौँ। यसको रेट कति छ भने यो पढौँ त, अघि हामीले पढेका थियौँ नि यहाँबाटै, each unit of finish product will needed to 2 unit of raw material at cost of 2 per unit. ए यसको रेट चाहिँ 2 छ भनेको छ। यो एन्ड पछि यो लेबर कस्टलाई काम लाग्छ है। यो इचबाट फेरि पढौँ त, each unit of finish product will need to 2 unit of raw material. प्रत्येक युनिट उत्पादन गर्नलाई 2 युनिट र मेटेरियल चाहिन्छ, त्यो भनेको यहाँ लेखेको, र जसको रेट चाहिँ 2 छ त्यो रेट चाहिँ यहाँ लेख्ने हो। अहिले यो पनि 2 त्यो पनि 2 हुन गयो, नत्र त फर यो 2 र यो 3 पनि त हुन सक्छ नि, हाम्रो अस्ति क्वेसनमा आइसकेको कुरा हो। भने 1,20,000, 1,60,000, 100 दुना 2 लाख, ए 1 20 1 60 र 2 लाख, 1 20 1 60 र 2 लाख। ल यो हामीले गरिसकेकै हो कि, यति त मैले नगर्दा नि हुन्थ्यो, किन गरिदिएको भने तपाईँहरूलाई त्यो यो कुरा कहाँबाट खोज्ने, त्यहाँ धेरै कुरा दिएको छ जस्तो लागेको हुनाले केही होइन, जे चाहियो क्वेसन हेर्ने, जान्ने रहेछ त्यहीँबाट टिपेर ल्याउने है, त्यसको लागि त बुझ्नु पर्यो। ल यति हामीले यो गर्छौँ। अनि यसपछि अब हामीले अब 3 हेरौँ त सबैजनाले। अब हामीले यहाँनिर 3 नम्बरमा हामीले के सोधेको छ भने लेबर कस्ट बजेट सोधेको छ। लेबर कस्ट लेबर कस्ट बजेट सोधेको छ हो। यो लेबर कस्ट बजेट अब यहाँनिर यो कसरी बनाउने, यो नयाँ भयो नि त आजको लागि है। लेबर कस्ट बजेट बनाउनलाई हामीले लेबर कस्ट बजेटलाई दुईटा तरिकाबाट सोल्भ गर्न सक्छौँ है। यो अलि फर्मेट फरक छ तर सजिलो तरिकाबाट तपाईँहरूलाई म सिकाइदिन्छु। लेबर कस्ट बजेट भन्यो भने कहिल्यै पनि अब हामीले यहाँनिर कति कतिको सोधेको हेरौँ त, 3 मन्थ इन्डिङ असाढ, वैशाख जेठ असाढको सोधेको हो है। यो एउटा मात्रै फरक फर्मेट भनेको लेबर कस्ट बजेटको, यसको पनि त्यही फर्मेटबाट बनाउन सकिन्छ तर यसरी सजिलो हुन्छ है। एउटामा मन्थ बनाइदिने है, एउटामा तपाईँको प्लान्ट प्रोडक्सन युनिट, प्रोडक्सन युनिट मात्रै लेख्दा नि भयो, प्रोडक्सन युनिट, ए प्रोडक्सन युनिट, अनि तपाईँको मन्थ पछि चारवटा कोलम बनाउने के जहिले पनि, अरू केही छैन यसमा है। यस्तो के प्रोडक्सन युनिट अनि तपाईँको standard time, standard time per unit भनेर बनाउनु, पर युनिट। अनि यहाँनिर चाहिँ तपाईँको यो प्रोडक्सन युनिट र स्ट्यान्डर्ड टाइमलाई गुणन गऱ्यौँ भने टोटल टाइम आउँछ है। अनि तपाईँको टोटल टाइम आउँछ, त्यसपछि अब यहाँनिर टोटल टाइम जति आउँछ नि त्यसले रेटलाई गुणन गर्ने, रेटलाई गुणन गरेर अनि एक लास्टमा टोटल आउँछ है। यस्तो यो फर्मेट नै हो कि 4 हुँदैन 5वटा कोलम हुन्छ। हामीलाई सोधेको के हो, वैशाख जेठ असाढको है। यहाँ चाहिँ सबै लेखिराख्नु पर्ने जरुरी छैन, जेठ असाढको है। यो ध्यान दिनु त केही छैन कि कति सजिलो। यो सायद 2 नम्बरमा पनि सोधेको छ यो 79 सालमा। ए के गर्ने भने यो फर्मेट थाहा पाउने लेबर कस्ट बजेटको लागि प्रोडक्सन युनिट कहिले पनि यो यस्तो फर्मेटबाट जाने है। Production unit, standard time, total time, rate, total भनेर यो फर्मेट बनाउने। अनि यो जति सोधेको छ त्यति बनाउने, अगाडि पछाडि जानु पर्दैन, यो एकैचोटि भइहाल्छ है। प्रोडक्सन युनिट वैशाखको प्रोडक्सन युनिट कति हो, ज्येष्ठको कति हो, असाढको कति हो भने क्वेसनमा त हामीलाई प्रोडक्सन युनिट दिएको छ त, बुझौँ है। क्वेसनमा त सेल्स हो दिएको, यो प्रोडक्सन युनिट कहाँबाट ल्याउने भने अब यहाँनिर प्रोडक्सन युनिट भनेर हामीले यहाँ माथि प्रोडक्सन बजेटबाट पत्ता लगायौँ नि। अब हेरौँ त प्रोडक्सन बजेटबाट यसको 1 नम्बर गर्ने बेला प्रोडक्सन युनिट पत्ता लगाएको छौँ भने हामीलाई वैशाख जेठको असाढको मात्र चाहिएको 25,000, 30,000, 40,000, बुझ्नुभयो? ए 25,000 वैशाखको, 30,000 जेठको, 40,000 असाढको। अनि स्ट्यान्डर्ड टाइम भनेको हामीलाई यो दिएको हुन्छ है। यो कहाँनिर दिएको हुन्छ भने यो जहाँ हामीले यो इच युनिटबाट फेरि पढाउँ त एकचोटि एकदमै बुझौँ है। इच युनिटबाट फेरि पढाउँ त, each unit of finish product will need 2 unit of raw material at a cost of 2 per unit. यति भनेको हामीलाई मेटेरियल पर्चेज बजेटमा काम लाग्छ हो। अनि एन्ड पछाडि के भनेको छ हेरौँ त, and 2 direct labour hours at the rate 3 per hour हो। यो लेबर our भनेको हुन्छ नि, त्यो भनेको लेबर कस्टको लागि काम लाग्छ है। लेबर our चाहिँ 2 रे, रेट चाहिँ 3 रे भनेपछि स्ट्यान्डर्ड टाइम भनेको 2, रेट भनेको 3। ए यो चाहिँ यहाँ काम लाग्छ। कति सजिलो हेर्नु त, डाइरेक्ट लेबर our भनेको स्ट्यान्डर्ड टाइम भयो, उसको रेट चाहिँ यो भयो। यो अगाडिको चाहिँ यो यति भनेको चाहिँ हामीलाई मेटेरियल पर्चेज बजेटमा काम लाग्यो, हेर्नु जता मैले उयो। अनि एन्ड यो डाइरेक्ट लेबर our र उसको रेट भनेको लेबर कस्ट बजेटमा काम लाग्छ है। ए लेबर our भनेको टाइम, रेट भनेको यो भयो। अनि टोटल टाइम भनेको यो प्रोडक्सन युनिट र यो गुणन गऱ्यो भने टोटल टाइम आउँछ। 25 दुना 50,000, 30 दुना 60,000, 40 दुना 80,000। अनि टोटल टाइमले रेटलाई गुणन गऱ्यो भने टोटल आउँछ अमाउन्ट। 50,000 र 3 1,50,000, 60,000 र 3 1,80,000, 80,000 र 3 2,40,000। सकियो। यो तिनटै एन्सर हो, 150, 180 र 240। 150, 180 र 240। ल के छ र हेर्नु त, ल के गाह्रो छ, यो जुन जता बनाउँदा नि हुन्छ है। सुरुमा यो दुईटा सारेर अनि प्रोडक्सन युनिटले यो यहाँ हेर्नु न, यो हामीले कहाँबाट ल्याउने प्रोडक्सन युनिट वैशाख जेठ असाढको प्रोडक्सन बजेटबाट ल्याउने। अनि यो र यो हामीलाई क्वेसनमा दिएकै छ। प्रोडक्सन युनिट र स्ट्यान्डर्ड टाइम यो गुणन गऱ्यो भने टोटल टाइम आउँछ, टोटल टाइमले रेटलाई गुणन गऱ्यो भने टोटल आउँछ। भने यसको पनि हामीले के गरौँ भने अहिले त तपाईँहरूले अहिलेलाई बुझ्नुभयो, पछि गएर ओहो यहाँ त 8-9वटा बजेट छ, गाह्रो हुन्छ नि त, बिर्सिन्छ, साँच्चीकै बिर्सिन्छ भोलि पर्सि जाँदाखेरि। यसको पनि म सर्टकटमा ए मेन ओखती भनेको यो हो नि त, यति हेऱ्यो भने तपाईँले जुन क्वेसन पनि सोल्भ गर्न सक्नुहुन्छ। अब 7 नम्बरमा हामीले के पढ्यौँ, लेबर कस्ट बजेट हो। लेबर बनाइहालौँ, अल्छी नमानौँ है। लेबर कस्ट बजेटको लागि पनि यहीँनिर यसो फर्मेट जस्तो बनाइदिने।
किनभने यो हेरेर हामीले पछिसम्म बिर्सिन्नौँ नि त। हिसाब त अहिलेलाई हो, पछिसम्म हामीलाई चाहियो। यो त भोलि पर्सि बिर्सिन्छ, साँच्चीकै बिर्सिन्छ जब हामी प्र्याक्टिस गर्दैनौँ। तर लेबर कस्ट बजेटको लागि हामीले के गर्छौँ रे, यसको पनि सानो फर्मेट जस्तो यहीँनिर बनाइदिने। मन्थ लेख्छौँ, अनि प्रोडक्सन युनिट लेख्छौँ, अनि स्ट्यान्डर्ड टाइम लेख्छौँ। स्ट्यान्डर्ड टाइम पछि हामीले टोटल टाइम लेख्छौँ, टोटल टाइम लेख्छौँ, अनि रेट लेख्छौँ, अनि टोटल आउँछ। त्यो अरू फर्मेटहरू हामीलाई केही आवश्यकता पर्दैन। त्यो अरू पनि मैले यहाँ लेखाएको छु नि त, यिनीहरूका फर्मेट पनि बनाइदिएको थिएँ अस्ति, त्यो केही पर्दैन, यति बुझ्यो भने भइहाल्यो नि त। अब त अस्ति फर्स्ट क्लास भएर मैले लेखाइदिएको भने यसको लेबर कस्ट बजेट भन्ने बित्तिकै यति सम्झिने। यो पनि हामीले यहाँनिर लेख्ने, नोट गर्ने। यो त हाम्रो कपीमा कता हराउँछ हराउँछ, यो हामीले अलग्गै पेजमा राख्ने हो है, बुझ्नुभयो। मन्थ लेख्ने, प्रोडक्सन युनिट, यो हामीलाई स्ट्यान्डर्ड टाइम जस्तै जति महिनाको होला यो र यो दिएको हुन्छ। यो भनेको हाम्रो यो दोस्रो कोलम र तेस्रो कोलम गुणन गरेर आउँछ। यो पनि लेखौँ, पछि गएर सजिलो होला। दोस्रो र तेस्रो गुणन गर्यो भने यो आउँछ। अनि 1 2 3 यो चौथो कोलम हो नि त, चौथो कोलम र पाँचौँ कोलम गुणन गर्यो भने यो आउँछ। चौथो र पाँचौँ कोलम गुणन गर्यो भने यति लेख्यो भने त हामीलाई पछि गएर कति सजिलो होला नि त बुझ्नलाई। त्यही भएर यो हामीले लेखौँ। आज हामीले अपरेटिङ एन्ड सेलिङ बजेट र लेबर कस्ट बजेट भनेर यो दुईटा अहिलेसम्म नयाँ पढ्यौँ। लेख्नुभयो है, सबैजनाले गर्नुभयो, केही छैन यो त्यस्तो। ल यो भयो, यो आइहाल्यो, केही छैन है। लेबर कस्ट बजेट पनि केही छैन, सकियो। 4 हेरौँ त हामी, selling and distribution overhead budget भनेको छ। यो पनि नयाँ हो, selling and distribution overhead budget भनेको छ। भने सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड बजेटमा अब हामीले यो पनि नयाँ हो नि त। सेलिङ एन्ड ओभरहेड डिस्ट्रिब्युसन बजेटमा हामीले यहाँ पनि यो यति सजिलो छ, यसमा पनि हामीले दुईटा कुरालाई जोड्ने हो है, दुईटा कुरालाई जोड्ने हो, अरू केही होइन। हामीलाई हिसाब बनाउनुहोस् भनेको छ वैशाख जेठ असाढको है, बुझ्नु होला यो कुरा। वैशाख जेठ असाढको भनेको छ नि त, यहाँ पनि धेरै पर्दैन। वैशाख जेठ असाढको हिसाब बनाउनुहोस् भनेको हो। यो भनेको मन्थ भयो, यो भनेको पर्टिकुलर भयो। सेलिङ एन्ड जस्तै अघि के थियो यहाँ हेरौँ न, अपरेटिङ एन्ड सेलिङ बजेट छ भने अपरेटिङ एक्सपेन्सेस र सेलिङ एक्सपेन्सेस जोड्ने। अनि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड छ भने हामीले भेराइबल सेलिङ एन्ड डिस्ट्रिब्युसन र फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडलाई जोड्ने। त्यो भित्र पनि पोइन्ट आउँछ नआउन त, तर यहाँ तपाईँहरूलाई त्यति सोध्दैन क्या। Selling and distribution overhead budget छ भने हामीले के गर्ने त, variable selling and distribution overhead, variable यो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड सर्टकटमा लेखेँ ल मैले, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड र फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडलाई जोड्ने, सकियो। यो पनि केही छैन कि, त्यही भएर यी यस्ता यिनीहरू धेरै इम्पोर्टेन्ट हुँदैनन् पनि, सजिलो छन् नि त। भने variable selling and distribution overhead र सेलिङ, यसको पनि म तपाईँहरूलाई अहिले लेखाउँला। Variable selling and distribution overhead र फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडलाई जोड्ने। अब हामी अब वैशाख यो कति छ त, यो कहाँबाट लिने भने यो हामीलाई दिएको होला क्वेसनमा, हेरौँ त सबैजनाले हामीले कहाँसम्म सकियो भने 3 पर युनिट, यो पनि हामीले यो फिक्सबाट पढाउँ त, यो खोज्ने fix selling and distribution cost 12,000 per year, 1,20,000 per year भनेको चाहिँ fix selling and distribution cost त दियो नि त है, fix selling and distribution cost त दिएको छ, 1,20,000 दिएको छ। फिक्स भन्ने कुरा 1,20,000 दिएको छ, त्यो त पर इयरको हो। हामीलाई त वैशाखको कति, जेठको कति, असाढको कति चाहिएको हो नि त। 1,20,000 चाहिँ पर इयरको हो, एक वर्षको 1,20,000 हो भने एक महिनाको 12ले भाग गऱ्यौँ भने 10,000 आउँछ भने यता पनि 10,000, यता पनि 10,000, यता पनि 10,000, फिक्स भएन त यो है, फिक्स भयो। अनि भेराइबल कति छ त per year, and variable selling cost will be 5% of sales. सेल्सको 5% भनेको भेराइबल हो रे। भने हाम्रो सेल्स कति हो, वैशाखको सेल्स 20,000 छ, क्वेसनमा हेर्नु त, वैशाखको सेल्स 20,000 छ हो, 20,000को 5% कति हुन्छ? अब तपाईँको एउटा कुरा हो सेल्स यहाँनिर बुझौँ त, सेल्सको 5, यो fix selling and distribution overhead भनेर अथवा कस्ट लेख्दा राम्रो, fix selling and distribution cost लेख्दा राम्रो। यो प्रत्येक महिनाको 10-10 हजार भयो, किनभने एक वर्षको 1,20,000 छ। तर variable selling and distribution overhead भनेर 5% अफ सेल्स भनेको छ, तर त्यहाँ हामीलाई सेल्स दिएको छैन, सेल्स युनिट दिएको छ, बुझ्नुभयो? जस्तै वैशाखको सेल्स कति हुन्छ? वैशाखको सेल्स युनिट 20,000 छ, जस्तै त्यस्तै ज्येष्ठको सेल्स भनेको कति छ? 25,000 छ। अनि असाढको सेल्स भनेको 30,000 छ। वैशाख जेठ असाढको यो भनेको सेल्स युनिट हो भने हामीलाई चाहिएको सेल्स अमाउन्ट चाहियो, किनभने सेल्स अमाउन्टको 5% भनेको यहाँ राख्ने हो नि त, भने यो युनिट हो। अमाउन्ट निकाल्नलाई एसपिपियु दिएको हुनुपर्छ। त्यो तालिकाको तलपट्टि हेरौँ त SPPU selling price per unit 20 दिएको छ। यो उत्तिकै त दिँदैन नि क्वेसनमा, काहीँ न काहीँ काम लाग्ने भएर दिने हो। ए त्यो क्वेसनमा भएको सबै कुरा काम लागिसक्यो है। भने 20 दुना यो 4 लाख भयो, यो 25 दुना 5 लाख भयो, 30 दुना यो 6 लाख भयो। ए वैशाखको सेल्स 4 लाख, जेठको सेल्स 5 लाख र असाढको सेल्स 6 लाख भयो। अब हामीलाई यो variable selling and distribution cost भनेको त 5% भनेको छ। वैशाखको सेल्स 4 लाख हो, 4 लाखको 5% कति हुन्छ? 20,000 हुन्छ। जेठको सेल्स भनेको 5 लाख हो, 5 लाखको 5% भनेको 25,000 हुन्छ। असाढको सेल्स भनेको 60,000 6 लाख हो, 6 लाखको 5% भनेको 30,000 हुन्छ। यो सेल्स युनिटको 5% गर्ने होइन, त्यसो भए त हामीले सजिलै गर्थ्यौँ। सेल्स अमाउन्टको 5% गर्ने हो, जसको लागि सेल्स अमाउन्ट पनि निकाल्नु पर्यो। सेल्स अमाउन्ट निकाल्नलाई सेल्स युनिट इन्टु एसपिपियु गरेको हामीले। ए यति बुझ्नु पर्यो। अनि यो 20 र 10 30,000 भयो, 25 र 10 35,000 भयो, 30 र 10 40,000 भयो। आइहाल्यो एन्सर, यति नै हो एन्सर। हेरौँ त 30, 35 र 40,000 सकियो। केही गाह्रो छ र हेर्नु त, केही गाह्रै छैन कि। मेन कुरा भनेका ती 5वटा हुन्, त्यसपछिका त केही छैनन्। तर यो च्याप्टरमा बिर्सिने सम्भावना हुन्छ, त्यही भएर तपाईँहरू नबिर्सिनु होला भनेर मैले यो कुराहरू गरिरहेको छु है। अनि यो आएको भनेको selling and distribution overhead, total selling and distribution overhead आएको सर्टकटमा लेखेको। यसको पनि हामीले यो 8औं नम्बरमा पढ्यौँ हो, यसको पनि सर्टकटमा लेखाइदिन्छु तपाईँहरूलाई म। हामीले के पढ्यौँ? Selling and distribution overhead budget आयो भने फर्मेटमा हामीले के गर्ने? Fix selling and distribution overhead plus variable selling and distribution ओभरहेडलाई जोड्ने। यति जबकि हामीले आज अब भन्दा 10-20 दिनपछि हेर्दाखेरि यति बुझ्यौँ भने यो दुइटालाई जोड्ने भने चाहिँ यो फर्मेट बनाऊ, यो सबैको यो फर्मेट फरक हो, त्यही भएर फर्मेट लेखाइदिए। यो सबैको फर्मेट त्यस्तै हो, यो दुइटा जोड्ने, यो दुइटा जोड्ने, त्यति त हो है, केही गाह्रो छैन। सर पेज सिधा गर्नु न एकचोटि फर्मुलाको। ए ल ए है, यति बुझ्ने के। भोलिको दिनमा selling and distribution overhead budget बनाउनु पर्यो भने हामीले fix selling and distribution overhead plus variable selling and distribution ओभरहेडलाई जोड्ने। यति बुझ्यौँ भने फर्मेट हामीलाई सबै, यो सबैको फर्मेट एउटै हो, यो बाहेक यसको पनि त्यस्तै हुन्छ, तर यो यसरी नै गर्नुहोस्। ए यति बुझ्यौँ भने हामीले यो गर्न सक्छौँ, कति सजिलो। त्यही भएर यो इम्पोर्टेन्ट हो। हिसाब त अहिले हुन्छ, नत्र यो बिर्सिन्छ क्या, 7-8वटा छ, त्यही भएर बिर्सिने चान्स हुन्छ। ल यो हो है। अब हामी यसको अर्को क्वेसन पनि गरौँ होला, टाइम त भइसक्यो, अब गरिदिउँ न है। एउटा क्वेसन छोड्नुभन्दा के गरौँ भनौँ त, गरिदिउँ कि भोलि गरौँला? एउटा क्वेसन बाँकी छ, यो त्यस्तो धेरै त छैन। यसमा हामीलाई के नयाँ पनि सोधेको छ कि म्यानुफ्याक्चरिङ ओभरहेड बजेट भनेर नयाँ सोधेको छ, त्यो पनि एकैछिनमा भइहाल्छ हुन त। यसैको 70 सालको के गरौँ भनौँ त ल सबैजनाले। भोलि सर भन्नुभयो, 10 मिनट लाग्छ, टाइम धेरै लाग्दैन। ल भोलि नै गरौँला, ओके ठिक छ है। ल बुझ्नुभयो, ल त्यो भोलि नै गरौँला, ठिक छ, धेरै पनि के गर्ने है, हतार के गर्नु छ र है। ल आज पढेको बुझ्नुभयो नि होइन सबैजनाले? केही छैन, मैले सरस्वती भने यो हिसाब केही पनि भनेन। तपाईँहरूले के गर्ने भने यो यति थाहा पाउने, जस्तै यति थाहा छ भने operating and selling expenses budget भन्ने बित्तिकै ओपरेटिङ एक्सपेन्सेस र सेलिङ एक्सपेन्सेस जोड्ने रहेछ। फर्मेट त यस्तै हो, ओपरेटिङ एक्सपेन्सेस सेलिङ एक्सपेन्सेस यसरी बुझ्ने। तर लेबर कस्ट बजेटको चाहिँ यस्तो फर्मेट बनाउनु, यो 2 मार्क्समा आएको छ 2079 सालमा, हेर्नु होला सेम क्वेसन है 2 मार्क्समा। ए यो तपाईँहरूले बुझ्नु होला। यति हामीले मेन यति सर्टकटमा यति फर्मुलाहरू हामीले बुझ्नु पर्दो रहेछ। ल ठिक छ, एउटा क्वेसन हाम्रो बाँकी छ। त्यो एउटा क्वेसनमा पनि हामीलाई मेटेरियल पर्चेज बजेट र अब यहाँनिर म्यानुफ्याक्चरिङ ओभरहेड बजेट भनेर दुईटा कुरा सोधेको छ है। पुरानो क्वेसन हो, 7 नम्बरमा सोधेको छ। त्यही भएर त्यो क्वेसन मैले भोलि गरौँला, आज टाइम पुगेन। भोलि फर्स्ट 15 मिनटमा त्यो क्वेसन गरेर हामी भोलि नयाँ च्याप्टर पढ्नेछौँ।